ल यस्तो भएको छ यहाँ चाहिँ बाटो यस्तो छ। हेलो गुड मर्निङ नमस्ते साथीहरू। आज चाहिँ म फिदिमबाट भ्लग स्टार्ट हानिरहेको छु। हामी चाहिँ टक्क लाएर चार राते फालेलुङ हामी पुरा लागिसक्यो। अब हिजो आएर यहाँ बस्यो। मेरो चाहिँ भ्लग यहीँबाट स्टार्ट हान्ने भनेर मैले हिजो केही नगरी आएको। अनि टक्क आइयो, बेलुका खाइयो पिइयो, अनि झ्याम्म सुत्यो। यहाँ म सुतेँ, यहाँ छोरो सुत्यो, यहाँ पदम सर, उहाँ सुभाष लिम्बू। अनि अब चाहिँ हामी टक्क बिहान उठेर फ्रेस भएर अब हामी हिँडेको 6 बजी हिँड्ने भनेको 6:30 भइसक्यो, घाम लागिसक्यो। त्यही भएर हामी चाहिँ टक्क यहाँबाट लाग्छौँ। अब बाटोको भ्लग आउँछ, टक्क वहाँ पुगेको आउँछ है, टक्क हेर्दै गर्नु होला भन्न चाहन्छु साथीहरू। भन्दै शुभ दिन, ह्याप्पी न्यु इयर सबैजनालाई है। हामी चाहिँ टक्क लाएर अब रेडी भइयो टक्कसँगले। अब हामी लाग्छौँ। बाइक निक्लिँदैछ हाम्रो फालेलुङ चार रातेसम्मको यात्रा। ल लागि है। फाइनल्ली साथीहरू हामी लाग्यो। अब चाहिँ टक्क बाटो सोध्दै सोध्दै जाने कुरा हुन्छ। हात्दै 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 ल लाग्यो। यो चाहिँ फिदिमको ठाडो लाइन हो यो बजार। मेरो दाइको दोकान पनि त्यहाँ छ, तर भेटघाट छैन। र हामी चाहिँ फिलिलिलिली जाँदैछौँ है। अब नाङ्गिन जाने बाटो हो कि कता जाने बाटो भन्दै जानु भन्थे सोधेको। अब त्यहाँ एकछिन चाहिँ अल्मल्यो हामी छिर्ने बेलामा। अदालतबाट यतापट्टि छिर्नुपर्ने रहेछ फिदिममा चाहिँ, तर हामी अर्कैतिर गयो। यता त बाटो राम्रो रहेछ, कहाँ जाने हो? हाम्रो ताप्लेजुङ जाने बाटोभन्दा ठुलो छ यार। के हो यस्तो गाउँ जाने बाटो यस्तो छ अनि हाम्रो ताप्लेजुङ जाने बाटो खोइ। टक्क अब आजको भिडियो चाहिँ एकदम बबाल हुन्छ। चार राते फालेलुङ यस्तो छ ठाउँ। ल कहिले नहिँडेको ठाउँ पनि हिँड्ने है साथीहरू। म चाहिँ छोटो छोटो बनाउने भिडियो भनेर धेरै पनि नबनाउने भनेर धेरै ठाउँ नदेखाउने, अब एकैचोटि कच्ची निक्लेपछि देखाउने। अगाडि सुभाष, त्यहाँबाट पदम सर, त्यहाँबाट हामी बाउ छोरा जाँदैछौँ। यस्तो बाटो आयो साथीहरू। यहाँ चाहिँ पुल बनिँदै रहेछ माथिबाट। अनि अहिले चाहिँ खोला पनि सानो छ, त्यही भएर यहाँ होम पाइपबाट पानी छिरिरहेछ बुटुङटुङ। बाटो ठिक ठिकै हो। अस्ति भिडियो हेरेको मैले, त्यो चाहिँ अलिकति ऊ नै छ। साथीहरू हामी चाहिँ फालेलुङ गाउँपालिका चाहिँ छिरिसक्यो। अब हामी पुग्ने ठाउँ चाहिँ कति बेला हो भन्ने नै थाहा छैन। अब पिचै सकिएको छैन, पिच सकिएर पनि 2 घन्टा जति त लाग्ने नै हो के अरे। अब पिच अहिलेसम्म सकेको छैन भनेपछि अनि धेरै टाइम लाग्ने रहेछ नि त। अलिक यता यता आएपछि चाहिँ अब पुरा जाडो जाडो हुँदै गयो। धन्न मैले ज्याकेट चाहिँ चेन्ज हानिहालेछु बिहानै। बाटामा चेन्ज हान्छु भनेको भए चाहिँ रोकेर हान्नु पर्थ्यो। आकाश चाहिँ भन्ज्याङ भन्ने ठाउँ आइपुग्यो। ल यहाँबाट चाहिँ सायद छैन होला पिच भनेको, यहाँ बजारै पो रहेछ त हौ हाम्रो। ल धेरैजना छन्। कस्तो झ्यापै आयो त, देख्दै देखिनँ त हौ।
त्यो हिँड्यो भने त्यहाँबाट देख्नु।
ल साथीहरू हामी चाहिँ अब लाग्यो टननननन। अब चाहिँ किन्नुपर्छ होला, अब दोकानै छैन जस्तो छ।
चुरोट किन्ने त भाइ यहाँदेखि दोकान सकियो, यता सक्यो जस्तो
यहाँ छ,
दोकान हो, दोकान हो।
उता पाउँछ कि पाउँदैन दोकान?
ए ल हामी चाहिँ लाग्यो फेरि। पदम सर अनि सुभाष चाहिँ पछाडि नै हुनुहुन्छ उहाँहरू। अब उहाँको पछाडि बसेर म भिडियो नबनाउने भनेर चाहिँ म अगाडि हिँडेको, मलाई अल्छी लाग्यो उहाँहरूको पछाडि कुद्दा, किनभने अब कच्ची बाटो हिँड्नु छ हामीले, अनि पिचमै स्लो कुदेपछि त पुगिँदैन। त्यही भएर मान्छे खेद्नुपर्छ भने अगाडि लागेर खेद्नु अरे क्या, अनि पछ्याउँदै आउँछन् अरे। अब लगभग अब चाहिँ पिच सकियो ल साथीहरू, बाटो ए पिच त छ त फेरि उपारि त।
यो कति
यहाँ चाहिँ यस्तो रहेछ बाटो ल। यो बर्खामा चाहिँ यहाँनिर गाह्रै हुन्छ, मैले भिडियोहरूमा देखेको छु अरू अरूको भिडियोमा, तर अहिले चाहिँ ठिक छ, एकदम दामी छ बाटो यतिको। अब यता त पिच भयो, त्यसै ठिक भइहाल्यो। ल हेर्दै गर्नु होला साथीहरू, के कस्तो लाग्छ भिडियो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु होला है। 1000 सब्सक्राइबर चाहिँ पुर्याउनु पर्यो साथीहरू। म 1000 सब्सक्राइबर पुगेपछि चाहिँ एउटा सामान किनिहाल्ने हो, ड्रोन। आहा, अहिले नै पनि किन्दा त हुन्थ्यो, तर अब अहिले च्यानलमा भ्यू चाहिँ आउँदैन, के ड्रोन किन्नु भनेर नि। त्यही भएर 1000 भयो भने चाहिँ 200 भ्युज पक्का आउने हो क्या। त्यही भएर 200 जना भनेको त मेरो लागि त आम्मामामामामा पर्लै नि हो, पर्लै। अब चाहिँ सकिएछ लु, पिच कन्फर्म होला। अब चाहिँ पिच सकियो, बाटो यस्तो छ। ए छ त फेरि होइन, अझै पिचै सकिएको छैन त यार। ल फाइनल्ली साथीहरू, अब चाहिँ पिच सकेर हामी सट्टसँगले कच्ची बाटो लागियो होइन। यहाँ तल खोला रहेछ, अनि यो खोला तरेर हामी उकालो जान्छौँ। यो पनि फक्तालुङ नै गाउँपालिका रहेछ, त्यही भएर ऊ बाटो त्यस्तो छ पारी, त्यहाँ सानो सानो बजार छ, त्यहाँदेखि उँभो चाहिँ त्यस्तै उस्तै छ अरे। अब हिउँ परिरहेछ भन्ने कुरो सुन्यो, हिजोसम्म चाहिँ हिउँ थियो अरे, अब आज चाहिँ छ कि छैन। लकले साथ दिइरहेछ हामीलाई, किनभने न्यु इयर हो नि त, अनि आशीर्वाद छ नि त अरू कसै कसैको, त्यही भएर बाटो चाहिँ यस्तो रहेछ। यही बाटो अप्ठ्यारो बाटो रहेछ। मेरो चाहिँ बाइक ठोक्किन्छ भोलि यार। ल अब कच्ची सुरु। ल हेर्दै गर्नु होला साथीहरू। अब म भिडियो धेरै लामो हुन्छ भनेर अब ठिक्क ठिक्क हाल्छु होइन। यो पनि अब कतिवटा त बोल्दा बोल्दै के पिलित्त पिलित्त बोलिन्छ नि त, मतलब अब बरु त्यो होइन, अब चिनी खाने जाँड खाने होइन, यसो हल्का त्यस्तो बोल्यो भने चाहिँ काट्ने हो क्या फेरि, अनि त्यही भएर भिडियो लामो हुन्छ। अनि ठिक्कको बनाउने भनेर म धेरै लामो भिडियो बनाउँदैन, यसो हेर्ने बाटोहरू देखाउने त्यही मात्रै हो है। त्यस्तो छ। अगाडि सुभाष छ, त्यहाँबाट पदम सर, त्यहाँबाट हामी बाउ छोरा छौँ। टक्क लाएर मान्छेहरू जाँदैछन्, अरू पनि जाँदैछन् टन्नै, हामीलाई टेन्सन छैन है। बाटो चाहिँ यही हो। ल साथीहरू, हामी चाहिँ अब बाटो कन्फ्युज हुँदै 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 यता चाहिँ लाग्यो, लाग्न चाहिँ त्यहाँ धेरैजना साथीहरूको निर्णयमा, त्यही भएर अब यस्तो छ बाटो, ठिक ठिकै छ, राम्रै छ, हिलो छैन जसै, अब अलिअलि त भइहाल्छ नि होइन। अब यो बाटो पनि अप्ठ्यारो त भन्नु मिल्दैन जस्तो लाग्छ, तर मेरो चाहिँ अघि हिलो उछिटिएर सबै पेन्टमा फोहोर लाग्यो, गाडी यसरी जान्छ। आमामामा बाटो डेन्जरै हो, बाटो डेन्जरै छ, यस्तै छ। ल चढ्दैछ हाम्रो बाइक चढ्दैछ, ठेलेर भए पनि चढाउने हो नि, चढेन भने। तर not bad अहिले चाहिँ।
अस्ति चाहिँ भिडियोहरूतिर हेर्दाखेरि चाहिँ मैले पुरै देखेको थिएँ क्या, हिल्लै हिल्लो हिल्लै हिल्लो। अहिले चाहिँ त्यस्तो छैन, कम छ हिलो।
त्यो खुम्चिने कि धम्कने भन्दा त सिधै रहेछ है यो बाटो।
अलिक राम्रो रहेछ।
कस्तो उयो त।
ल हामी लाग्दैछौँ साथीहरू। ल बाटो चाहिँ एकदमै है यस्तो बाटो हिँड्नु परेको छ यहाँ। बाइकहरू त कुद्छ मजाले, तर अब ट्याक्सीहरू चाहिँ कुद्दैन कि जस्तो लाग्यो क्या मलाई एक दुई ठाउँमा चाहिँ। तर नि आउँदैछ ट्याक्सीहरू, कुद्छ नै होला, कुद्न त नकुद्ने भए त किन आउँथ्यो र। तर त्यो तलको ठुलो मेन बाटो चाहिँ छोडेर अनि उकालो लागियो। यस्तो छ कि बाटो। अनि आमामामा आमामा चिप्लिन्छ त अलिअलि यस्तो उकालो है। मलाई चाहिँ त्यो स्पिड कुद्दाखेरि एउटा टिकटकमा भनेको छ नि, यसलाई गुले च्यापे कि क्या हो भनेर, मलाई त्यस्तै त्यस्तै भइरहेछ। तर धुलोले मरियो नि, धुलो चाहिँ लास्टै। हाम्रै पछाडि पनि 5-6 वटा बाइक छन्, अनि हामी यता चाँडा गर्दा त नि अगाडिकोले त धुलोले त बिताइहाल्यो नि। ल यसरी जाँदैछन् साथीहरू फालेलुङ चार राते। यसरी ट्याक्सी पनि कुद्दो रहेछ यो बाटोमा। ल बिन्दास। ल फाइनल्ली साथीहरू हामी चाहिँ लागिसक्यो। टक्क यो भैँसे होमस्टेबाट चाहिँ खाजासाजा खाएर हामी टक्क अब उकालो लाग्यो। अब लगभग 1 घन्टामा पुगिन्छ कि भन्ने हाम्रो कुरा हो। ल यहाँ यस्तो रहेछ, कति रहेछ नि गाडी त आज कति छ, मान्छे टेक्ने ठाउँ हुँदैन जस्तो लागिरहेछ। म चाहिँ उकालो अलिकति हिँडेर गलेँ। चेकपोस्ट पनि रहेछ यहाँनिर, तर हामीलाई गर्नुहुन्न। बाटो चाहिँ यस्तै हो। पानी नपर्दा चाहिँ बाटो राम्रै हुन्छ यत्तिको रहेछ। अब पानी पऱ्यो भने चाहिँ अलिकति खत्तमै हुन्छ। यत्तिको ढुङ्गाहरू भएको ठाउँमा त पानी परे पनि केही भएन, तल चाहिँ धेरै अप्ठ्यारो। त्यहाँको चाहिँ भिडियो गरेर देखाउनै पाइनँ कि। मान्छे त कति हो कति। यस्तो जङ्गलको बाटो छ चिप्लो साथीहरू है। यो घाम नलागेको ठाउँमा चाहिँ पुरै चिप्लो चिप्लिन्छ जे होस् ब्रेक हान्दाखेरि। अनि ओभरटेक भन्ने त ठाउँ छैन यहाँनिर, कुनै ट्याक्सी अगाडि लाग्यो भने है बल्ल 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 भेटिन्छ। त्यो पनि इमान्दार ट्याक्सी ड्राइभर पऱ्यो भने, नत्र के स्याबे हात रे गर्छ जामाहरू, ट्याक्सीवालाहरू हिरो पल्टिन्छ। अब साइड त हेर्दै हिँड्नु पऱ्यो नि त, उसलाई हर्न बजाएको पनि हुँदैन, केही पनि हुँदैन। अनि त्यही भएर चाहिँ यहाँ यस्तो छ बाटो, पर्दैन होला, यस्तो छ बाटो। ल अनि बल्ल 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 अब ओभरटेक पाएर हिँडिन्छ। साथीहरू त कहाँ पुगे पुगे नि मलाई छोडेर, के गर्नु।
गाह्रो नि हो, हेत्तेरिका डेन्जर डेन्जर रोड है यो चाहिँ, डेन्जर रोड। मलाई त अर्को बाइकले पो हान्यो त झन्नै यार। आमामा, मलाई त उहाँको बुलेटले पो झन्नै मेरो बाइक लगाएको त, उहाँको बुलेटले क्या लडेर झन्नै।
कसले? ल साथीहरू, फाइनली हामी
चाहिँ यस्तो छ साथीहरू बाटो, बाइक नचढेर हालत भएको छ।
राम्रो राम्रो राम्रो।
त्यो फुङफुङे कि कहाँ पो हिँडिरहेको थियो नि एकचोटि,
ढङढङे हो।
साथीहरू हाम्रो अब यहाँ छ, यो पनि नचल्दो रहेछ
त्यहाँ पनि तान्दैन, हिँड्दैछौ
जा
खै कता भिडियो बनाइन्छ।
यहाँ त तान्छ होला। हुन्छ अब म लाउँछु। गाडी त घुम्यो घुम्यो गर्छ त्यहाँ। बुलेट त गाह्रै हुन्छ कि। कस्तो उकालो पो रहेछ। गाडीलाई
गाह्रो छ गाह्रो। आमामामा, सास फेर्ने गाह्रो भयो त यार। डेन्जर बाटो, डेन्जर बाटो साथीहरू। आमामा, ल यो पप्पी चाहिँ कहाँ हिँडेको? ठाउँै छैन त हौ। ल साथीहरू, हामी यहाँसम्म चाहिँ दुःख सुख गर्दै आइयो। अब यहाँबाट के कस्तो हुन्छ भन्ने कुरा हो। ला ट्याक्सी त पल्टेछ नि, हेत्तेरिका यार, ट्याक्सी पल्टेछ नि त यार, त्यही भएर तनाव भयो त। फाइनल्ली साथीहरू हामी चाहिँ यहाँ माथि आइपुगेको, तर यहाँ चाहिँ ट्याक्सी पल्टेछ है। यो चाहिँ धेरै ब्याड हो। यस्तो मौसममा यस्तो राम्रो बाटोमा मान्छेहरू फेरि हुटको हुट आउने भएको कारणले गर्दा यहाँनिर चाहिँ यसरी पल्टेछ। हाम्रो सरको ड्रोन पनि उड्दैछ। यहाँ चाहिँ यस्तो भएछ ल, ब्याड न्युज। यो चाहिँ धेरै नराम्रो भयो ल, धेरै नराम्रो। मान्छेलाई के भएन सर? हुटमा पनि मान्छे थियो होला नि। ल यस्तो भएछ यहाँ चाहिँ बाटो यस्तो छ। ल साथीहरू धेरै नराम्रो भएछ, यहाँ ऊहरू खसेछ। ल मान्छे चाहिँ धन्न केही भएन भन्ने कुरा आइरहेछ, त्यही भएर खासै टेन्सन भएन, तर पनि अलिअलि भइहाल्छ। ल हेर्दै गर्नु होला साथीहरू यतापट्टि पनि।
ल साथीहरू, गाडी तान्नुपर्ने भयो।
ल ल ए आइसक्यो, आयो आयो, ब्रेक हाल्नु हो।
गाडी उठ्यो, गाडी उठ्यो।
कति लाग्यो
मलाई पर्खेको रहेछ यार, कस्तो। ब्रेक हाल्नु है, एकछिन ओर्चोट लगाऊ।
ल ल साथीहरू, ट्याक्सी उठाइयो, ट्याक्सी उठाइयो, अब लाग्ने। फाइनल्ली साथीहरू, हामी चाहिँ यो झन्डा पोखरी आइसकेको छौँ। झन्डा पोखरी चाहिँ यही हो, टक्कै यता र उता गर्दा छ। अब मान्छे धेर भएर देखाउनै मिलेन, यस्तो छ। आउने क्रम पनि जारी छ। हामी जाने चाहिँ अझै माथि हो जाने चाहिँ। यस्तो छ सिन चाहिँ। ल हेर्नु होला है सर। ल बब्बाल छ है झन्डा पोखरी है, यो चाहिँ झन्डा पोखरी। यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने बबाल छ, आउनु होला, तर बाटो चाहिँ अलिक गाह्रो गाह्रो छ है। हामी चाहिँ यसरी यता बसिरहेछौँ टक्क लाएर। यहाँ तल पसल पनि छ, केही खानु पऱ्यो भने यता। फाइनल्ली साथीहरू, बाटो चाहिँ यस्तै छ है।
लभली कटा यार। ओइ ओइ ओइ, रमाइलो छ।
साथीहरू, हामी चाहिँ फाइनल्ली साथीहरू आइपुग्यो, तर अब यहाँ बाटो ब्लक भयो। बाटो ब्लक भएपछि चाहिँ अनि हामी यहाँबाट उँभो जान सकिएन, त्यहाँ गाडी बिग्रेछ। यता चाहिँ बाटो पर खाना खाने ठाउँ मात्रै अरे। अनि हामी चाहिँ अब उँभो जानुपर्ने हो, बाटो छैन, के गरी जाने हो भन्ने कुरा हो। हुसी लाग्यो, अब हेरे हेरे हो सिन त। ए यस्तो हुसी लागिरहेछ, बाइकहरू नै यहाँबाट त्यहीँ देखिँदैन, अनि म देखिँदैछु कि छुइनँ थाहा भएन मलाई।
हावाले पल्टाएर लैजाला जस्तो आउँछ त हौ।
साथीहरू बल्ल अलिकति उग्रेको अवस्था छ, पुरै जाडो भएर यसरी हिँड्ने छु। अहिले चाहिँ अब देखिन्छ पुरै टेन्टहरू यसरी राखेको छ। मान्छे यता आमामा कति हो कति। ल हेर्नुहोस्, फेरि लाग्यो, 2 मिनट उग्रिन्छ, 2 मिनटमा फेरि बन्द भइहाल्छ। के हो के हो।
ल यस्तै छ, हामीले चाहिँ अन्डा बोकेको छ, टक्क लाएर अन्डा खाने अनि जाने। फाइनली साथीहरू अब हामी चाहिँ 1-2 घन्टा बसियो यहाँ, तर पनि मौसम उग्रिएन। अब नउग्रेपछि चाहिँ हामी फर्किने क्रममा छौँ है। केही देखिँदैन, यस्तो छ ठाउँ चाहिँ रमाइलो रहेछ घाम लाग्दा चाहिँ, तर घाम नलाग्दा चाहिँ एकदमै अँध्यारो। त्यही भएर हामी अब जाने भन्ने कुरा आयो, अब हामी जान्छौँ। साथीहरू अब चाहिँ हामी लाग्ने मौसम यस्तै हो, गाँडको लेली हातमा चुलेसी भइगयो, त्यही भएर हामी लाग्ने।
वडा नम्बर 4 का वडा सदस्य मैत्र आसन लागि गर्न चाहन्छु र
जाउँ सर, जाउँ जाउँ
धन्यवाद। त्यतिखेर हामी दीप प्रज्वलन गरेर यो कार्यक्रम उद्घाटन भइसकेको छ।
जाउँ हो। म चाहिँ हिँड्दै गरेको, अब ओह्रालै ओह्रालो बिस्तारै बिस्तारै फिलिलिलिलिलिली
अब हामी नेपालीहरूको पहिचान बोकेको, नेपालको पहिचान बोकेको, राष्ट्रियता बोकेको राष्ट्रगानमा सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र प्राविधिक मित्रहरूलाई राष्ट्रगान बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
चिप्लेटी खेल्दै जानुपर्छ क्या हो, सिलिपिति यस्तै भइरहेछ। मौसम खत्तम छ, फुटबल पनि भइरहेछ, हेर्न पाइएन साथी हो।
र यो पछाडि।
फाइनल्ली साथीहरू हामी चाहिँ अब फर्किँदैछौँ है। अब के अरे 4 राते गएको, हुसी राते मात्रै भयो, हुसीले के देखिएन, त्यही भएर बिस्तारै फर्केको। अब घर पुग्नुपर्ने हुन्छ है मेरो, किनभने भोलि नभए पर्सि झापा जानुपर्ने छ। त्यही भएर अब त्यहाँ धेरै बसेर आज फेरि फर्केर फेरि बसेर चाहिँ ढिलो हुन्छ भनेर हामी चाहिँ फर्केको गाइस है साथीहरू। यस्तै हो, यसले बोलेको लेग्रो तान्छ भन्नुहुन्छ होला। अब यस्तै हो, ठाउँ चाहिँ अब 4 राते हेर्न नपाए पनि के अरे यसो बाटो साटो चाहिँ हेर्नु नि है। अब त्यही हो साथीहरू, के गर्ने भने यस्तो भएन कि अरे, मौसमले साथ दिएन। अब धन्न पानी चाहिँ परेको छैन, माथि त जाडोले आमामामामा के जाडो हो त्यस्तो। धन्न ज्याकेट लगाएको थियो बिहानै। अनि यता अघि गएको बाटो चाहिँ होइन, यो फर्केको चाहिँ अहिले अर्कै बाटो हो हामी हिँडेको, यो सर्टकट छ अरे, त्यही भएर हामी यतापट्टिबाट छिरियो। सुभाष र पदम सर पनि पछाडि आउँदै हुनुहुन्छ। बाटो चाहिँ यता अलिक डेन्जर छ अरे छन चाहिँ, तर पनि अब बाइक कुदाउने भएको नि डेन्जरै होस् कि डेन्जरै होस्, लड्नु भएन, त्यति हो कुरो। ल हेर्दै गर्नु होला साथी हो, सानो छ बाटो यस्तो। ए आउने भए यो बाटो आउनु अलिक छिटो रहेछ, हामी चाहिँ अर्को बाटो गइयो र अलिक ढिलो भयो। माथि त 1 घन्टा जति चाहिँ बसियो। साथीहरू हामी चाहिँ पिच रोड लागिसक्यो। अब जे होस् अर्कै बाटो आएर चाहिँ अलिकति छिटै आइयो। अनि अब चाहिँ हामी फेदिमा अलिक छिटै पुग्छौँ होला, घर पनि छिटै पुग्छौँ भन्ने आश जागेको छ है। अब त्यही भएर चाहिँ अलिक अब तुफानै कुद्नुपर्ने हुन्छ साथीभाइहरू। अब यस्तै हो, 4 राते देखाउन आएको, न आफूले देखियो न तपाईँहरूलाई देखाउन पाइयो, त्यही हो अलिकति टेन्सनको कुरो चाहिँ। अब यतातिर मौसम ठिक छ नि, तर त्यहाँनिर चाहिँ त्यो ठाउँै त्यस्तो रहेछ, हुस्सी लाग्ने, त्यसले गर्दाखेरि देखाउन पाइएन 1 घन्टा बस्दा पनि। ल साथीहरू अब एकैचोटि घर पुगेर भिडियोमा भेट्नुपर्छ होला भन्ने आश छ म भन्छु। त्यही भएर अब हेर्दै गर्नु होला के कस्तो लाग्यो। बाटो चाहिँ यस्तै हो, बाटो चाहिँ देखाइदिएको छु मैले हजुरहरूलाई, मजाले हेर्नु होला। 4 राति जाने फिदिमदेखि है। ल